म हरेक बिहान यो भित्तामा झुन्ड्याइएको तेरो तस्बिर हेर्छु। यो कविताको नाम रुख। कविताको नाम रुख। यो कविताको नाम रुख। धन्यवाद। बुढी, म हरेक बिहान यो भित्तामा झुन्ड्याइएको तेरो तस्बिर हेर्छु। म हरेक बिहान यो भित्तामा झुन्ड्याइएको तेरो तस्बिर हेर्छु अनि मेरा हातहरू सूर्यको सट्टा यसैमा पानी चढाउँछु। यो कविताको नाम रुख। यो कविताको अवधि करिब 10 देखि 11 मिनट रहेको छ। रुख। बुढी, म हरेक बिहान यो भित्तामा झुन्ड्याइएको तेरो तस्बिर हेर्छु अनि मेरा हातहरू सूर्यको सट्टा यसैमा पानी चढाउँछु। म हरेक रात तेरो यही तस्बिरमा झुन्ड्याइएको माला हेर्छु अनि मेरा आँखाहरू मेरो गालामा पानी चढाउँछु। बुढी, तँलाई त म जहिले उस्तै देख्छु, तँलाई त म जहिले उस्तै देख्छु। उमेरमै जीवन छोडेर गएकाहरू कहिल्यै बुढो हुन्नन् होला है। छुटेको मान्छे अन्तिम भेटमा जस्तो देखिएको थियो, छुटेको मान्छे अन्तिम भेटमा जस्तो देखिएको थियो, सधैँ त्यस्तै रहिरहन्छ जस्तो लाग्दो रहेछ। आज म उमेरको बोक्रा तासिएको 87 वर्षको बुढो रुख भएको छु। आज म उमेरको बोक्रा तासिएको 87 वर्षको बुढो रुख भएको छु। म सम्झिन्छु आगोले जलाउँदै जलाउँदै तेरो शरीरलाई एकै गाँठो पारेको। म सम्झिन्छु आगोले जलाउँदै जलाउँदै तेरो शरीरलाई एकै गाँठो पारेको सम्झिन्छु। मेरो घाँटीको भित्र कता गाँठो पर्छ। आगोले जलाउँदै जलाउँदै तेरो शरीरलाई एकै गाँठो पारेको सम्झिन्छु। मेरो घाँटीमा भित्र कता गाँठो पर्छ। म आँगनसम्म नपुगेको पनि महिनौ भइसक्यो बुढी। भर्याङबाट ओर्लिँदा घुँडामा गाँठो पर्छ। यो मैले लगाउने भित्री कट्टु गाँठो परेको पनि कति भइसक्यो। हाम्रो छोरा मैले फेर्ने सास गाँठो पर्ने बेला मात्रै मलाई भेट्न आउँछ। आज म उमेरको बोक्रा तासिएको 87 वर्षको बुढो रुख भएको छु। बुढी, त अर्को लोकमा भए पनि झर्को नमान ल। तँलाई नसुनाएर मेरो कुन ठाउँ कुन ठाउँमा गएर पोखौँ त म। मलाई हाम्रो छोराले औधी माया गर्छ। मलाई हाम्रो छोराले औधी माया गर्छ। घाँसै घाँस भएको खेतमा ठोक्न लगेको गोरुले उसलाई त्यहाँसम्म पुर्याउने किलोलाई औधी माया गर्छ। मलाई हाम्रो छोराले औधी माया गर्छ। घाँसै घाँस भएको खेतमा ठोक्न लगेको गोरुलाई उसलाई त्यहाँसम्म पुर्याउने किलोलाई औधी माया गर्छ। तर बिस्तारै बिस्तारै घाँस सिद्धिँदै जान्छ, भोक सिद्धिँदैन।
अनि किलै उखेलेर दौडिन्छ गोरु। गोरु दौडिँदा किलो ढुङ्गामा ठोकिँदा, पत्थरमा बजारिँदा त्यो किलोको बुढो ढाडबाट बगेको रगत गोरुले देख्दैन रहेछ। हाम्रो छोराले मलाई औधी माया गर्छ। बुढी, हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्। हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्। मेरा गिजाभरि मिलेका समान गिजाहरू छन्। हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्। मेरा गिजाभरि मिलेका समान गिजाहरू छन्। अनि समानतालाई सम्मान गर्ने हाम्री पढे लेखेकी बुहारी हामी सबैका लागि समान चामलको समान भात पकाउँछ। बुहारी त जस्तै छैन हौ बुढी, भए कि भए भन्ने थिएँ, जाउ न जाउलो गिलो बनाइदेऊ। छोरा बुहारी दुवैलाई थाहा छ मलाई सेलोटामा पिसेको नरिवल र मिश्री औधी मनपर्छ। मिश्रीहरू दराजमा छन्, दराजको चाबीमा बुहारीका हातहरू राज गर्छन्। रुखको नरिवल न म झार्न सक्छु न झरेको फोर्न। म जस्तो सुकेको मान्छेका लागि सुकेको नरिवल झारेर फोर्न भाइ छोराका हरिया हातहरू गाह्रो मान्छन्। मिश्री दराजमा छ, दराजको चाबीमा बुहारीका हातहरू राज गर्छन्। भइगयो बुढी छोड्दे, बुढेसकालमा गुलियो राम्रो हुन्न रहेछ। त अर्को लोकमा भए पनि झर्को नमान्ला, तँलाई नसुनाएर मेरो कुन ठाउँ कुन ठाउँमा गएर पोखाउँ तँलाई। हाम्रा नाति नातिनाहरू जतिखेर काहीँ न काहीँ केही न केही खेलिरहेकै हुन्छन्। हाम्रा नाति नातिनाहरू जहिले काहीँ न काहीँ केही न केही खेलिरहेकै हुन्छन्। हाम्रा नाति नातिनाले खेल्ने कुनै पनि खेलले हजुरबासँग खेलौँ भन्दैन रहेछ। मलाई मेरा केटाकेटीका पनि केटाकेटीसँग, मलाई मेरा केटाकेटीका पनि केटाकेटीसँग केटाकेटी बनेर खेल्न मन छ। मलाई वयस्कहरूले जस्तै ठेट्ना मकै चबाएर खान मन छ। मलाई मेरा केटाकेटीका पनि केटाकेटीसँग केटाकेटी बनेर खेल्न मन छ। मलाई जवानहरूले जस्तै ठेट्ना मकै चबाएर खान मन छ। मेरा छोराको गिजामा दाँत आउनु अघि मैले ठेट्ना मकै चबाएर उसलाई खुवाएको थिएँ। मेरा गिजाबाट दाँत झरेर गइसकेपछि उसले मलाई मकै चबाएर खुवाइदियोस् जस्तो लागिरहँदो रहेछ। आफू बाबु बनिसकेपछि पनि बाबु बन्न नसकेका बाबुहरू अब कहिले बाबु बन्छन्? चिल्लो पारेर काटिसकेपछिको 3 दिनको मेरो दारी तँलाई औधी मन पर्थ्यो है। चिल्लो पारेर काटिसकेपछिको 3 दिनको दारी तँलाई औधी मन पर्थ्यो। आजभोलि दारीहरू गालासँग गुनासो गर्छन्। दारीहरू सोध्छन्, हामीलाई काउकुती लगाएर आफू हाँस्ने केही औँलाहरू थिए नि बुढी, हामीलाई काउकुती लगाएर आफू हाँस्ने औँलाहरू थिए नि, ती कहाँ गए? मैले त गएपछि मात्रै थाहा पाएको हुँ कि घाम अस्ताउँदो पनि रहेछ। यो गालाको दारी काट्न खोज्दा कहिलेकाहीँ हात कामेर, दारी काट्न खोज्दा कहिलेकाहीँ हात कामेर यो गालाको अनुहार काटिन्छ। गालाहरू मसँग गुनासो गर्छन्, सोध्छन्, फिटकिरी लगाइदिएर यो दुखाइ सिलाइदिने केही औँलाहरू थिए नि, ती कहाँ गए? मैले त गएपछि मात्रै थाहा पाएको हुँ कि घाम अस्ताउँदो पनि रहेछ। तेरो घाँटीबाट एक एक गर्दै पोतेका दानाहरू छुटे जस्तै, तेरो घाँटीबाट एक एक गर्दै पोतेका दाना छुटे जस्तै एक एक गर्दै मेरा आफन्तहरू पनि छुटिरहेका छन्। मेरा दिनहरू छुटिरहेका छन् बुढी, मेरा दिनहरू छुटिरहेका छन्, मेरा दिनहरू छुटिरहेका छन्, मेरा दिनहरू छुटिरहेका छन्, मेरा दिनहरू छुटिरहेका छन्। बदलामा लामा भइरहेका छन् रातहरू, तर निन्द्राहरू छुटिरहेका छन्। आज म आज म आराले दुईपट्टिबाट काटेर छिनाइसकेको तर ढली नसकेको रुख भएको छु। आज म निको पार्न नचाहिएको रोग भएको छु। बुढी, तँ गएको दिनदेखि यो तुलसाको सुक्खा मठले चाहेको बेला चिसो पानी पाएको छैन। तँ गएको दिनदेखि यो तुलसाको सुक्खा मठले चाहेको बेला चिसो पानी पाएको छैन। मेरो सुक्खा ओठले चाहेको बेला तातो पानी पाएको छैन। छोरा, बुहारी, नाति नातिनाहरूको अगाडि तँलाई सम्झेर रुन नमिल्दो रहेछ। छोरा, बुहारी, नाति नातिनाको अगाडि तँलाई सम्झेर रुन नमिल्दो रहेछ। त्यसैले जब जब तेरो औधी याद आउँछ नि, तब म मेरा गिजा साह्रै चिलाए हौ भन्दै प्याजका टुक्राहरू चबाउँछु। गाउँमा मैझारोको दिन महोत्सव हुन्थ्यो। गाउँमा मैझारोको दिन महोत्सव हुन्थ्यो। बर्खाभरि खेतलाई गोरुहरूले आमा बनाउँथे। बर्खाभरि खेतलाई गोरुहरूले आमा बनाउँथे, जसलाई बुवाले बिउले नुहाइदिनुहुन्थ्यो। मैझारोको दिन। मैझारोको दिन गोरुका खुरहरू मक्ख हुन्थे। मैझारोको दिन गोरुका खुरहरू मक्ख हुन्थे। गोरुहरूले थाहा पाउँथे अब महिनौसम्मका लागि फेरि गोरु बन्नु पर्दैन। मैझारोको दिन दिदीहरूका औँलाका चेपहरू मक्ख हुन्थे। दिदीका खुट्टाका औँलाका चेपहरूले थाहा पाउँथे अब भात खाने खेत रोप्नको लागि पैतालालाई माटोसँग खोल्नु पर्दैन। मैझारोको दिन दाजुका घुँडाहरू पनि मक्ख हुन्थे। मैझारोको दिन दाजुका घुँडाहरू पनि मक्ख हुन्थे। घुँडाहरूले थाहा पाउँथे त्यो ब्याडको छातीमा छिप्पिएको रौँलाई उखेलेर आफ्नो घुँडाको कलिलो रौँमा पछारेर झार्नु पर्दैन अब महिनौसम्म। मैझारोको दिन गाउँमा महोत्सव हुन्थ्यो। मोहलाको मुख मक्ख हुन्थ्यो मैझारोको दिन। मोहलाको मुख मक्ख हुन्थ्यो मैझारोको दिन। मोहलाले थाहा पाउँथ्यो अब महिनौसम्म गोरुको मुख धुनु पर्दैन। मैझारोको दिन लट्ठीका ढाडहरू पनि मक्ख हुन्थे। मैझारोको दिन लट्ठीका ढाडहरू पनि मक्ख हुन्थे। लट्ठीहरूले थाहा पाउँथे अब महिनौसम्म गोरुको ढाडमा बर्सिनु पर्दैन। मक्ख हुन्थे खेतका गराहरू मैझारोको दिन, किनकि खेतका गराहरूले थाहा पाउँथे कि उनीहरूका गालामा बाक्ला दारी जस्ता गाँजहरू छन्। मैझारोको दिन। मैझारोको दिन गाउँमा महोत्सव हुन्थ्यो। तर हलो र जुवा मैझारोको दिन शोक मनाइरहेका हुन्थे। हलो र जुवा मैझारोको दिन शोक मनाइरहेका हुन्थे, किनकि त्यो दिन उनीहरूलाई एक अर्कासँग जोड्ने हल्लुडोबाट अलगिन्थ्यो। आज तिमी र म, आज तिमी र म हाम्रो सम्बन्धको मैझारो गर्न भेला भएका छौँ। मैझारोको दिन गाउँमा महोत्सव हुन्थ्यो। हलो र जुवा सुक्खा शोकमा हुन्थे। आज तिमी र म हाम्रो सम्बन्धको मैझारो गर्न भेला भएका छौँ। तर यहाँ किन उत्सव छैन? मैझारो त यहाँ पनि छ, तर यहाँ किन उत्सव छैन? अब हामी कति महिनापछि भेट्ने हो कि एकचोटि छुटिसकेपछि फेरि कहिले भेट्ने भनेर गर्ने फुर्सदै हुँदैन। भन, भोलिदेखि म के गरौँ? म त फोन नगरौँला तिमीलाई। आज हाम्रो मैझारोको दिन तिमी मलाई भन, भोलिदेखि म के के गर्न छाडौँ, म त फोन नगरौँला तिमीलाई, तर मेरा औँलाका टुप्पाहरूलाई कण्ठस्थ छ तिम्रो फोन नम्बर। उनीहरूले मलाई नै नसोधी तिम्रो अङ्क थिचे भने मैले यिनीहरूलाई रोक्नु कि नरोक्नु? म त तिमीलाई म्यासेज पनि लेखेर नपठाउँला, म त तिमीलाई म्यासेज पनि लेखेर नपठाउँला। यसै पनि तिम्रो मोबाइलले बुझ्ने छैन त्यो म्यासेजमा नलेखिएको आधी खालीपन। यदि बुझ्दो हो त मैले मेरो मोबाइलको छातीमा निर्मम थिचेर तिमीलाई पठाएको म्यासेज तिम्रो मोबाइलको छातीमा पुग्दा त्यो मोबाइलको स्क्रिन भिजेर निथुक्क हुनुपर्ने थियो।